हेलो एभ्रिबडी, यो म चाहिँ Pravesh Das, MBBS third year student। र आज तपाईँहरूलाई चाहिँ मैले हैन यो सीईको जुन एक्जाम छ, सीईको एक्जाम अब आइसकेको छ र त्यसमा चाहिँ तपाईँहरूसित अब अब्भियस हो कि एक्जाम चाहिँ के एक्जाम हुँदाखेरि तपाईँसित अब टाइम पनि छैन हैन। र यो क्रुसियल सब्जेक्टमा, यो क्रुसियल टाइममा चाहिँ तपाईँले चाहिँ कसरी चाहिँ हैन पढ्ने, जुन चाहिँ मैले युटिलाइज गरेको थिएँ। टपरहरूको कुरा गरेँ भने चाहिँ अब्भियस हो कि टपरहरू चाहिँ पहिलादेखि पढेको हुन्छ, त्यसको सिलेबस पनि कभर भएको हुन्छ हैन, सबैको चाहिँ कभर भएको हुन्छ। कसैको मार्क चाहिँ घटेको हुन्छ, कसैको मार्क चाहिँ घटेको हुन्छ। त्यो कुराहरूको कुरा गर्दाखेरि let me tell you one thing है, कि जब चाहिँ एक्जाम दिएर आउँदाखेरि कोही कोही मान्छे चाहिँ एक्जाम दिएर आएको छ, एक्जाम दिँदा चाहिँ उसले चाहिँ के भन्छ त 150 मार्क मैले बनाएको छु र त्यसको रिजल्ट आउँदाखेरि चाहिँ के हुन्छ त 120, 130 या 111 यस्तो चाहिँ जुन जुन छ यतिमा चाहिँ झरेको हुन्छ। सो कन्फिडेन्ट जस्तो सुकै कन्फिडेन्ट भए पनि आफूले चाहिँ बनाउँदाखेरि त्यसमा चाहिँ अलि त्यो हुन्छ नै होइन। This is the reality. कसैको जुन 90 मार्क छ होइन, 90 मार्क छ त 90 मार्कसम्म मतलब बनाउँदाखेरि उसलाई लाग्छ कि मेरो 90 छ, तर उसको चाहिँ के हुन्छ त भन्दाखेरि 100 पनि हुन्छ। सो this is reality के, मतलब सीईको एक्जाम दिँदाखेरि होइन उसले चाहिँ आफूले मिस्टेक काटेर चाहिँ मैले 90 ल्याएको छु, तर उसको चाहिँ 100 पनि हुन्छ। सो कन्फिडेन्ट चाहिँ हुनु भएन, मतलब एकदमै ओभरै कन्फिडेन्ट चाहिँ हुनु भएन, त्यो कुरा छ। र अहिलेको टाइम छ तपाईँसित चाहिँ एकदमै कम टाइम छ, अलमोस्ट धेरै नै कम टाइम छ होइन। र यो टाइममा चाहिँ तपाईँले चाहिँ कसरी पढ्ने के गर्ने भन्ने कुरा चाहिँ मैले चाहिँ यो भिडियोमा चाहिँ अलिक प्रयास गर्छु होइन। सो अब सायद धेरै भयो भने तपाईँसित 28 दिन या 30 दिन होला है। र यो सब्जेक्टमा यो टाइममा चाहिँ कसरी पढ्ने त्यसको बारेमा चाहिँ मैले चाहिँ प्रयास गर्छु। सकेसम्म चाहिँ जसको चाहिँ सिलेबस कम्प्लिट भएको छैन होइन, सिलेबस कम्प्लिट भएको छैन तिनीहरूको लागि चाहिँ यो भिडियो चाहिँ बेनिफिसियल हुन जान्छ है। सो पहिलो कुरा चाहिँ तपाईँले चाहिँ के गर्ने, म चाहिँ फर्स्टमा चाहिँ के भन्छु त्यो दुईवटा कुरा चाहिन्छ तपाईँलाई। एउटा यो जुन कम्प्लिट सल्युसन छ यो एउटा चाहियो, र अर्को चाहिँ यो जुन अब्जेक्टिभ पिसीको जुन यो चाहिँ एउटा जुन रिफ्रेसर बुक छ नि यो मिलन गैरे सरको, त्यो चाहिँ लिनु होला है। किन भन्छु म अहिले चाहिँ भन्छु, किनकि यो जुन रिफ्रेसर बुक छ यो रिफ्रेसर बुकमा चाहिँ के छ त भन्दाखेरि होइन मिस्टेक्सहरू जुन छ नि, जसमा चाहिँ के छ त भन्दाखेरि मिस्टेक्सहरू, त्यो मिस्टेक्सहरू चाहिँ राम्ररी चाहिँ बुझाइदिएको छ र यो मिस्टेक छ भन्ने कुरा कुनै कुनै क्वेसनहरू जुन छ नि त्यसको चाहिँ डाउटफुल क्वेसन छ, त्यो क्वेसनहरू चाहिँ यसमा चाहिँ के छ त सर्ट आउट गरेको छ। मैले चाहिँ पढ्दाखेरि मैले देखेको थिएँ। सो मैले यसलाई युज गर्थेँ र यसलाई चाहिँ डेली प्र्याक्टिस गर्थेँ। सो यसमा चाहिँ के हुन्छ त भन्दाखेरि एउटा सेटमा चाहिँ टोटल चाहिँ होइन 32वटा चाहिँ 33वटा सायद सेट होला अहिले टोटल अल टुगेदर। र मैले चाहिँ कतिवटा सेट चाहिँ कम्प्लिट गरेको थिएँ आफ्नो टाइममा त भन्दाखेरि मैले चाहिँ 23 अथवा 26 यस्तै यतिकै हाराहारीमा मैले चाहिँ के गर्छु त यसको चाहिँ सेटहरू चाहिँ कम्प्लिट गरिसकेको थिएँ पढेर। सो अब चाहिँ तपाईँहरूले चाहिँ के गर्नुपर्छ त भन्दाखेरि फर्स्टमा चाहिँ जुन तपाईँको यो जुन छ यसमा चाहिँ तपाईँले होइन गर्ने के होइन यो रिमेनिङ टाइममा 28 डेजमा अब तपाईँले के गर्नुपर्छ, पहिलो कुरा चाहिँ के गर्ने त भन्दाखेरि फर्स्टमा तपाईँले चाहिँ के गर्नुपर्छ, प्रायोरिटाइज गर्ने होइन। प्रायोरिटाइज कसरी गर्ने त भन्दाखेरि मार्क अनुसारले प्रायोरिटाइज गर्ने कि मार्क अनुसारले कुन सब्जेक्टमा कुन च्याप्टरमा मतलब बढी मार्क दिएको हुन्छ त्यो च्याप्टरलाई चाहिँ पहिलो प्राथमिकता दिने, त्यो च्याप्टरलाई तपाईँले चाहिँ के गर्नुपर्छ पहिल्यै सकाउनुपर्छ, ठिक छ। यस्तो सिचुएसन के हुन्छ त मान्छेहरूले चाहिँ अलमोस्ट सबै विद्यार्थीले के गरेको हुन्छ त भन्दाखेरि बायो सब्जेक्टको चाहिँ बायोलोजी चाहिँ सकाइसकेको हुन्छ, बच्यो फिजिक्स र केमिस्ट्रीहरू चाहिँ बच्यो। त्यो फिजिक्स र केमिस्ट्रीमा चाहिँ के हुन्छ त भन्दाखेरि सकाएको हुन्छ हुँदैन, र म्याथमा पनि त्यस्तै हुन्छ। सो यो दुईटा सब्जेक्टले पनि चाहिँ के गर्छ त मेजर चाहिँ के गर्छ त भन्दाखेरि स्कलरसिपमा ल्याउनको लागि चाहिँ धेरै नै काम दिन्छ यो दुईटा सब्जेक्ट। सो अब चाहिँ गर्ने के त भन्दाखेरि प्रायोरिटाइज गर्ने, मार्क अनुसारले प्रायोरिटाइज गर्ने, त्यो च्याप्टरलाई चाहिँ पहिलो प्राथमिकता दिने। सेकेन्डमा चाहिँ के गर्ने त भन्दाखेरि अब प्रायोरिटाइज गरिसकेपछि गर्ने कसरी त्यो कुरा आउँछ। पहिला चाहिँ फर्स्टमा तपाईँले के गर्नुहुन्छ त भन्दाखेरि फर्स्टमा बिहान बिहान उठ्ने बित्तिकै उठेपछि तपाईँले चाहिँ के गर्नुपर्छ त भन्दाखेरि बायोको होइन अथवा उठ्ने बित्तिकै तपाईँले चाहिँ के गर्नुपर्छ त भन्दाखेरि फिजिक्स र केमिस्ट्री चाहिँ तपाईँ पढ्नु होला होइन। फिजिक्स केमिस्ट्री पढिसकेपछि तपाईँको कुनै कुनै च्याप्टरहरू त छुटेको हुन्छ, त्यो पढ्ने। पढिसकेपछि तपाईँले चाहिँ के गर्ने त भन्दाखेरि फिजिक्स केमिस्ट्री त तपाईँले त्यो दिन भ्याउनु भयो, एउटा दुइटा त च्याप्टर भ्याउनु भयो है, अथवा च्याप्टर सकेन भने त एउटा च्याप्टर त कुनै सकिन्छ नि, त्यसरी चाहिँ एउटा च्याप्टर सकाउनु होला है त। सकाइसकेपछि सेकेन्डमा चाहिँ अब त्यसपछि के गर्ने, सेकेन्डमा चाहिँ त्यसपछि के गर्ने त भन्दाखेरि यो चाहिँ च्याप्टर सकाइसकेपछि थर्डमा तपाईँले के गर्नुपर्छ त भन्दाखेरि अब चाहिँ के गर्ने त सेटमा जाने होइन। कतिवटा सेट छ त भन्दाखेरि 33 देखि होइन 34वटा टोटल सेट होला त्यसमा होइन। मैले चाहिँ काउन्ट गर्दाखेरि 34 जति त्यो सेट थियो। सो त्यसमा चाहिँ के हुन्छ त भन्दाखेरि बायोको पोर्सन तपाईँले चाहिँ मजाले चाहिँ सकाउनुहुन्छ। बायोको कुनै कुनै सब्जेक्टमा कुनै कुनै सेटमा चाहिँ 50वटा क्वेसन छ, जसमा चाहिँ के छ त भन्दाखेरि 30वटा चाहिँ के छ त भन्दाखेरि बायो या त 20वटा चाहिँ बायोको क्वेसन छ, बाँकी चाहिँ उसको छ फिजिक्स के अरे फिजिक्स र केमिस्ट्रीको। सो त्यसरी के गर्ने त भन्दाखेरि तपाईँले चाहिँ यस्तो सिचुएसनमा एउटा अब सेट चाहिँ भ्याउने, सेटमा चाहिँ के गर्ने बायोको पोर्सन त मजाले भ्याउनुहुन्छ र त्यसमा चाहिँ के के मिस्टेक हुन्छ कुनै कुनै च्याप्टर, त्यो च्याप्टरलाई चाहिँ रिभिजन हानिदिनु होला। चारौँ नम्बरमा चाहिँ के गर्ने त भन्दाखेरि सेट भ्याउने, सेटको बायोको पहिला सेट भ्याउने, सेट भ्याइसकेपछि बायोमा पनि केही मिस्टेक आउला, बायोमा मिस्टेक आइसकेपछि त्यसलाई के गर्ने त भन्दाखेरि त्यो च्याप्टरलाई रिभिजन हान्नु है। अब रिभिजन त्यो त यो त के भयो त भन्दाखेरि बायोको पनि रिभिजन भयो। यता चाहिँ हामीले चाहिँ के त फिजिक्स फिजिक्स पनि पढिसक्यौँ, केमिस्ट्री पनि पढिसक्यौँ र बायोको पनि चाहिँ के भयो, रिभिजन भयो। रिभिजन भइसकेपछि अब कुन सब बाँकी हुन्छ त भन्दाखेरि म्याथको, म्याथको पनि रिभिजन हानिदिनु होला। यसबाट रिभिजन हुन्छ। त्यसपछि पाँचमा के हुन्छ, लास्टमा चाहिँ के हुन्छ त म्याथको एउटा दुईवटा च्याप्टर चाहिँ जुन चाहिँ प्रायोरिटाइज गर्ने, प्रायोरिटाइज गरेर त्यसरी चाहिँ पढ्नु होला। र छैटौँमा चाहिँ तपाईँले चाहिँ के गर्नुपर्छ त भन्दाखेरि फर्स्ट छैटौँमा तपाईँले चाहिँ होइन भोलिको लागि आजै प्लान गर्नु होला। सुत्नु अघि चाहिँ मैले अब भोलि चाहिँ के के पढ्ने भन्ने चाहिँ प्लान गर्नु होला। र अहिलेको सिचुएसनमा चाहिँ तपाईँहरूले चाहिँ के गर्नुपर्छ कि यो टाइमलाई एकदमै कम्प्लिटली युटिलाइज गर्नु, नो यताउता चाहिँ केही गर्नु भएन होइन। र कुरा आउँछ त क्वाड क्लास गर्ने कि नगर्ने त जसले चाहिँ होइन, मैले चाहिँ के भन्छु त भन्दाखेरि जसले सीईको एक्जामको लागि होइन कम्प्लिट सल्युसन गरिरहेको छ भने क्वाड चाहिँ गर्नै पर्दैन, किनकि अलमोस्ट सबै कुरा तपाईँले बनाइसक्नुहुन्छ। तर क्वाड गर्दा राम्रो, धेरै कुराहरू चाहिँ कन्फ्युजन हुन्छ, क्लियर कन्फ्युजन भएको कुराहरू चाहिँ हुन्छ। यो त्यो कन्फ्युजनको लागि चाहिँ टाइम छ भने त्यसपछि होइन पहिला यो सबै गर्नु, त्यसपछि टाइम चाहिँ हुन्छ, स्योर टाइम हुन्छ, त्यतिखेर हुन्छ भने क्वाडको क्वेसन पनि बनाउनु होला। सो यसरी चाहिँ होइन पढ्दाखेरि त तपाईँको चाहिँ अलमोस्ट सबै कुरा चाहिँ सकिन्छ। बायोको त अलमोस्ट सबैले सकाइसकेको हुन्छ, बायोको रिभिजन पनि हुन्छ, त्यसले गर्दा मल्टिपल क्वेसनहरू आउँछ, कुन च्याप्टरको हो के को हुन्छ भन्ने कुरा, जुन च्याप्टर मिस्टेक भएको हुन्छ त्यो च्याप्टर तपाईँले ट्याक्क त्यतिखेर नै त्यो सकाइसकेपछि त्यतिखेर त्यो च्याप्टर चाहिँ रिभिजन हानिदिनु होला है। सो यसरी हो तपाईँले पढ्ने होइन, मैले पढे अनुसार। र यो चाहिँ यो कतिखेर युटिलाइज गरिन्छ त भन्दाखेरि मिस्टेक कुराहरू हुन्छ त्यसमा चाहिँ राम्ररी दिएको छ यो पनि, र यसमा चाहिँ यो युटिलाइज गर्नु होला। अहिलेको टोटल चाहिँ यदि तपाईँले चाहिँ होइन एक्जामसम्मको टाइममा तपाईँले चाहिँ 15देखि 20वटा जुन सेट छ सेट कम्प्लिट गर्नुभयो भने त्यसबाट चाहिँ म्याक्सिमम् होइन धेरै क्वेसनहरू तपाईँको चाहिँ म्याच हुन्छ क्या, रिपिट भएको आएको हुन्छ। सो त्यसरी पढ्नु होला। अल the best सबैलाई।